जब मलाई थाहै थिएन अभिनय भनेको के हो भन्दाखेरि चाहिँ मैले सुरु गरिसकेको रहेछु।
हजुर, 6 वर्षको उमेर।
अनि 6 वर्षको उमेरमा ट्याक्क प्ले नाटक भइरहेको दौरानमा मुन्नी भन्ने पात्र, त्यहीबाट जन्मेको पात्र सखी गोनीमा पनि गएर एउटा हुन पुग्यो।
हजुर हजुर हजुर
भित्रैबाट नै म नेपाली कला संस्कृतिकै दौरानमा बसेर काम गर्छु।
हजुर
अब उहाँ पनि गर्न त मिल्थ्यो, तर मलाई चाहिँ अब बच्चैदेखिबाट मैले स्टार्टिङ नै नेपाली सिनेमाबाट गरेको हो नि त, बच्चैबाट तानिएकै नेपालतिर थियो कि, त्यही भएर मैले उता ब्रिटिस पासपोर्ट पनि बनाइनँ।
हजुर।
म मात्रै एउटा परिवारमा हो जसको चाहिँ ब्रिटिस पासपोर्ट छैन, मैले नेपाली नै, म नेपालमै फर्किन्छु भनेर नै अनि पासपोर्ट चाहिँ नेपालकै राखेको। म पनि त नयाँ हो भने, म चाहिँ कन्सा यो 10 वर्ष अगाडि यो इन्डस्ट्री खाएर बस्ने मान्छे होइन, म पनि सिक्दैछु नि त।
होइन यस्तो।
पहिला पहिला मान्छेहरूले सोध्नुहुन्थ्यो कि नेपाल किन भन्दाखेरि चाहिँ नेपाल तपाईँहरूकै कारणले यही मायाको लागि नै म नेपालमा छु। पहिला चाहिँ अलिकति लोभ, अलिक छुच्ची भएर नै काम गर्थेँ, अब चाहिँ म अब होइन सबै गर्नुपर्छ।
नमस्ते, यति बेला हामी छौँ ओपेरा ब्याङ्क्वेट बालुवाटारमा। स्पेसली आज एउटा म्युजिक भिडियो सुटिङ भइरहेको छ यहाँ, अनि हामी त्यही टिमसँग त्यही भिडियोकै सेरोफेरोमा कुराकानी गर्ने जमर्को लिएर यहाँ आएका छौँ। हामीसँग हुनुहुन्छ लिड एक्ट्रेस प्रियाना आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
थकान कतिको छ?
छैन।
थकान छैन आज। अनि मैले अन्तर्वार्ता भन्ने बित्तिकै के हुन्छ भने सोध्ने बोल्ने कुराहरू त हुन्छ होइन। मैले सुरुमै सोधेँ तपाईँलाई, यति राम्ररी देखिनु भएको छ, यसको राज के छ?
खै हाम्रो मेकअपको दिदीले गरिदिनु भयो, अब दिदीकै हो होला सबै, दिदीको हातमा जादु होला खै के होला अब थाहा भएन, तर दिदीले सबै दिदीको then हो भनौँ न।
मेकअपले मात्रै त नहोला, त्यही पनि ठिक छ कि राम्रै हुनुहुन्छ र त आज यहाँ हुनुहुन्छ होइन।
Thank you.
अनि मैले तपाईँलाई चिनेको यो भिडियोकोमा फेरि आउँला, नाइ नभन्नु होला, मैले हजुरको फर्स्ट म नाइ नभन्नु होला, म पनि सानै थिएँ, हजुरलाई पनि सानैमा देखेको मैले त्यति बेला होइन।
हजुर हजुर हजुर।
त्यहाँदेखि अहिलेसम्मको यो दौरानमा के कस्ता चाहिँ भोगाइहरू छन् तपाईँको, अलिकति चाहिँ त्यो बताइदिनु न।
मैले अभिनय भन्ने चाहिँ जब मलाई थाहै थिएन अभिनय भनेको के हो भन्दाखेरि चाहिँ मैले सुरु गरिसकेको रहेछु।
हजुर, 6 वर्षको उमेर।
अनि 6 वर्षको उमेरमा अनि मेरो फर्स्ट मुभी चाहिँ निगरानी थियो।
हजुर,
त्यो चाहिँ मैले अरुणिमा दिको बच्चा बेलाको चाइल्ड एक्ट्रेस त्यो गरेको थिएँ।
निगरानी। हजुर हजुर हजुर
त्यसपछि सेकेन्ड चाहिँ नाइ नभन्नु ल, जुन चाहिँ क्लिप चाहिँ टिकटकमा अलिकति भाइरल जस्तै थियो, त्यो भयो।
हजुर, भाइरल भएपछि गएर।
जस्तो मैले मनमा नै मन पराई गरेँ।
हजुर
त्यसपछि युके गएँ पढ्नुलाई, भनौँ न अब पेरेन्ट्स भनौँ न मम्मीहरू उतै हुनुहुन्थ्यो, अनि त्यहीँ गएर बस्यो।
हजुर हजुर
अनि त्यहाँ पनि मैले अलिअलि हुन्छ नि स्टेजमा अलिअलि नाच्ने प्लस म्युजिकल थिएटर भन्ने एउटा कोर्स थियो, त्यो मैले गरेँ।
हजुर
त्यसपछि नेपाल फर्केँ। नेपाल फर्केर एक वर्ष थिएटर गरेपछि ट्याक्क प्ले नाटक भइरहेको दौरानमा मुन्नी भन्ने पात्र, त्यहीबाट जन्मेको पात्र सखी गोनीमा पनि गएर एउटा हुन पुग्यो।
हजुर हजुर।
अनि
युकेबाट भन्नुभयो, फर्किनुको उद्देश्य के थियो?
हजुर हजुर।
जब कि मान्छेहरू त्यहाँ जाने एउटा ड्रिम हुन्छ मान्छेको होइन, त्यहाँ पुग्नु भए लाइफ सेट हुन्छ भन्ने खालको कुरा हुन्छ नि त। हजुर त त्यहाँबाट फर्केर यहाँ आएर स्ट्रगल गर्न लाग्नुभयो।
होइन, मलाई त्यो भित्रैबाट नै म नेपाली कला संस्कृतिकै दौरानमा बसेर काम गर्छु।
हजुर
अब उहाँ पनि गर्न त मिल्थ्यो, तर मलाई चाहिँ अब बच्चैदेखिबाट मैले स्टार्टिङ नै नेपाली सिनेमाबाट गरेको हो नि त।
हजुर
नेपाली कला संस्कृति नृत्यदेखि लिएर सम्पूर्ण यहीँबाट मेरो जन्म नै भनौँ न, मेरो कलाको यो जुन इन्ट्रेस्ट छ अहिलेको नेपालबाट भएको कारणले।
हजुर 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 हजुर
अनि यो वेस्टर्न भन्दा पनि यता इन्डियन नेपाली भनौँ न डान्स फर्महरू कथक भयो, अनि भनौँ न नेपालतिर चाहिँ म बच्चैबाट तानिएकै नेपालतिर थियो कि, त्यही भएर मैले उता ब्रिटिस पासपोर्ट पनि बनाइनँ।
हजुर।
म मात्रै एउटा परिवारमा हो जसको चाहिँ ब्रिटिस पासपोर्ट छैन, मैले नेपाली नै, म नेपालमै फर्किन्छु भनेर नै अनि पासपोर्ट चाहिँ नेपालकै राखेको।
सखी गोनीबाट चर्चामा आउनुभयो तपाईँ होइन, सखी गोनीको यात्रा कसरी सुरु भयो?
हजुर हजुर। सखी गोनीको यात्रा पनि मेरो उता सर्वनाम थिएटरमा नाटक भइरहेको थियो, विकास भर्सेस निकास।
हजुर
अनि त्यति बेला चाहिँ एउटा पात्र थियो, मुन्नी भन्ने नाम नै थियो, तर अलिकति त्यहाँको परिवेश चाहिँ अलिकति डिफ्रेन्ट थियो।
हजुर
अनि दाइहरूलाई पनि एउटा तराईवासीको क्यारेक्टर चाहिएको हुनाले त्यहाँ अब दिपक दाई, अर्जुन दाई, हाम्रो कुमार दाई, डिरेक्टरहरू सबैजनाले अनि लिम भनेर अनि उहाँहरूलाई खै अब के देख्नुभयो?
हजुर हजुर देख्नु त कला नै देख्नुभयो, अरू केही देख्नु भएन होइन।
हजुर हजुर हजुर
अहिले कतिको बिजी हुनुहुन्छ यो लकडाउनको पिरियड जुन चल्यो त्यसपछि आएर डान्सिङ विथ स्टार नेपालले तपाईँलाई अर्को एउटा हाइप दियो होइन।
हजुर हजुर।
मैले सोध्न खोजेको त्यो पनि थियो कि डान्सिङ विथ स्टारमा चाहिँ कसरी फेरि सकिएको नि हुँदै त्यहाँ कसरी आउनुभयो?
यस्तो डान्सिङ विथ स्टारमा चाहिँ मलाई वाइल्ड कार्ड एन्ट्रीको लागि भन्नुभयो।
हजुर।
अब भनौँ न तयारी हुने समय चाहिँ मलाई कमै पाएको थिएँ। नर्मली सबैजनाले 3 महिनाको टाइम पाउनु भएको थियो भने मैले जम्मा 2 हप्तामा सबै त्यो एकदमै के हुन्छ भने अपर्च्युनिटीहरू आइसकेको त्यो अपर्च्युनिटीलाई किन नलिने, गरेर त हेरौँ के हुन्छ भनेर मैले आँटेँ। त्यसपछि बिचमा एन्ट्री भयो अनि थोरै धेरै माया पाइयो भनौँ न, साथ सबैको राम्रो थियो। अनि मनमा चाहिँ के लाग्छ भने अलिकति फर्स्ट स्टेपबाट गएको भए चाहिँ आफ्नै एउटा अडियन्स चाहिँ राम्रो बिल्डअप हुन्थ्यो कि। अब बिचमा त सबैको आफ्नो उहाँहरूले 4वटा 5वटा डान्स पर्फर्मेन्स बढी गरिसक्नु भएको थियो। अनि जजेसहरूलाई पनि सुरुमा अलिकति गाह्रो भयो होला के त्यो एड्याप्ट हुनलाई।
हजुर हजुर, त्यही त।
अनि त्यही, अनि सुरुबाट भएको भए चाहिँ अलिकति अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
जे भए पनि राम्रो गर्नुभयो, दर्शकको मन मस्तिष्कमा बस्नुभयो त्यसपछि आएर पनि होइन। प्रियम भन्ने बित्तिकै के याद आउँछ हजुरलाई?
प्रियम भन्ने बित्तिकै मलाई फोकस याद आउँछ।
है, हजुरको पार्टनरलाई सम्झिनु पर्दा यति बेला डान्सिङ विथ स्टार?
पार्टनर शुभम भुजेल एकदमै राम्रो टिचर हुनुहुन्छ उहाँ, कोरियोग्राफर पनि एकदम राम्रो हुनुहुन्छ उहाँ, म्युजिक भिडियोमा बिजी हुनुहुन्छ अहिले।
हजुर हजुर
सो शुभम भुजेल सरलाई चाहिँ अझै बिजी हुनु, छिट्टै तपाईँले कोरियोग्राफी गरेको गीतमा खेल्न पाइयोस्, डिरेक्सनमा खेल्न पाइयोस्। तर मैले एउटा चाहिँ गरिसकेको छु, पहिल्यै गरेको थिएँ।
हजुर।
अनि उहाँ पनि व्यस्त हुनुहुन्छ अहिले।
यो त भयो, समय अलिकति छोटो छ हामीसँग होइन।
हजुर हजुर।
स्पेसली हामी यो भिडियोकै दौरानमा यसकै सेरोफेरोमा कुरा गर्ने जमर्को गर्छौँ। यो गीतमा आबद्ध कसरी हुनुभयो, कसको थ्रु, कहाँबाट, कसरी, कसले अफर गर्यो तपाईँलाई?
हाम्रो थानेश्वर सरले, हजुर सिङ्गरले चाहिँ अप्रोच गर्नुभएको थियो।
सिङ्गर। हजुर हजुर हजुर।
अनि त्यही हो, आज फाइनली टाइम सबैको मिलेर हाम्रो first time first time first time
यो टिमसँग त फर्स्ट टाइम काम गर्दै रोजेलजी डिरेक्टर उहाँहरू,
Roshan sir, हजुर फर्स्ट टाइम। नवराज दाईसँग चाहिँ फर्स्ट टाइम होइन, उहाँसँग चाहिँ काम भएको थियो।
उप्रेती। हजुर। ए पहिला पनि। हजुर
अनि तृप्ति दिदी, हाम्रो सिङ्गर तृप्ति खड्का दिदीसँग पनि फर्स्ट टाइम।
हजुर।
अनि हाम्रो लिरिक्समा हुनुहुन्छ छवि चालिसे, छवि चालिसे, उहाँसँग पनि फर्स्ट टाइम।
चालिसे, छवि चालिसे हुनुहुन्छ होइन?
हाम्रो सिङ्गर अनि कम्पोजर हाम्रो थानेश्वर सरको पनि फर्स्ट टाइम।
हजुर। यस्तो छ, हजुर त प्रोफेसनल भइसक्नुभयो, काम धेरै पनि गरिसक्नु भएको छ होइन। हजुरको को एक्टर अहिले अलिकति फ्रेसर नयाँ हुनुहुन्छ होइन, उहाँसँग गाह्रो भएको छैन?
छैन, किन गाह्रो हुनु?
कस्तो कम्फर्टेबल छ?
अँ, अनि यस्तो हुन्छ कि मलाई चाहिँ के लाग्छ भने त्यो म पनि त नयाँ हो भने, म चाहिँ कन्सा यो 10 वर्ष अगाडि यो इन्डस्ट्री खाएर बस्ने मान्छे होइन, म पनि सिक्दैछु नि त।
होइन होइन, यस्तो हुन्छ नि, जे भए पनि अब आफू अलिकति एउटै स्टेप सिकाइरहेछ, आफूले जानिसक्यो होइन, पटक पटक त्यही स्टेप दोहोरिरहँदा, त्यही टेक दोहोरिरहँदाखेरि अलिकति बोरिङ त लाग्दो होला नि, लाग्दैन?
लाग्दैन नि, अह लाग्दैन नि, किनभने त्यस्तो त्यस्तो लिनु पनि हुँदैन नि त। अब म पो अब भनौँ न भर्खर मैले त केही समयदेखि प्र्याक्टिस गरिरहेको छु नि त, सुरुमा त म पनि त त्यस्तै थिएँ नि त।
ए हजुरको मैले नोटिस गरेको, हजुर डान्सिङ विथ स्टारमा सुरुमा आउँदाखेरिको डान्स पर्फर्मेन्स तपाईँको र जुन अन्तिम अन्तिमको पर्फर्मेन्स थियो त्यो म पनि अलिकति डान्सको बारेमा अलिकति नलेज राख्ने मान्छे भएको भएर आकाश पातालकै फरक भेट्छु क्या मैले पनि त्यसमा होइन।
अब त्यही भएर। हजुर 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 है, हजुर हजुर हजुर।
जे होस् हजुरको यो मनोभावना देखेर पनि मान्छे प्रभावित हुन्छ कि, किनभने नयाँलाई पनि कसरी चाहिँ लिएर जाने भन्ने सोच तपाईँको एकदम राम्रो छ।
अँ त्यही त त्यही त।
अनि मैले तपाईँलाई अघि सोध्न खोजेको कुरा के थियो भनेदेखि नवराज उप्रेती हजुर पहिला सखीगोनीमा त उहाँ हुनुहुन्न, त्यही त।
होइन होइन होइन, म्युजिक भिडियोमा
ए त्यही त, उहाँसँग चाहिँ कतिवटा काम गर्नुभयो अहिलेसम्म?
दाइसँग त जम्मा एउटा हो।
जम्मै एउटा?
हजुर हजुर।
तपाईँलाई याद छ तपाईँको लाइफको पहिलो म्युजिक भिडियो कुन हो भनेर?
छ गढीमाई।
कुन हो? को हुनुहुन्थ्यो उहाँहरू?
उहाँ चाहिँ यसो under side band, rock band हो के, मेटल भनौँ न, रक ब्यान्ड।
ए
अनि भन्नाले के छ क्वेसन?
होइन, उहाँ डिरेक्टरहरू टिमको थियो भन्ने खोजेको।
डिरेक्टरहरू ए हाम्रो फर्स्ट फ्याक्ट्री प्रोडक्सन, हाम्रो रोहित शाक्य दाई, हिमाल थापा अनि सबैजना फर्स्ट फ्याक्ट्रीकै टिम हुनुहुन्थ्यो।
ए हजुर। त्यहाँदेखि यहाँसम्म आइसक्नु भयो होइन। मैले मलाई के लाग्छ भने त्यहाँदेखि यहाँसम्म आइपुग्दा मुन्नी होइन, मुन्नी आफैले मात्रै आइपुग्यो होइन क्या, मुन्नीभित्रको ट्यालेन्टले आइपुग्यो हो होइन। मुन्नीलाई यो ट्यालेन्ट देखाएर यहाँसम्म ल्याउने नेपाली दर्शकहरू, अडियन्सहरूले हो।
हजुर, डेफिनेटली।
यो भिडियोको थ्रु, यो क्यामेराको थ्रु होइन, हजुरले दर्शकलाई होइन, हजुरको अडियन्सलाई भन्नु पऱ्यो भने के भन्नुहुन्छ यति बेला?
सर्वप्रथम त नमस्ते फेरि पनि।
हजुर,
सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएको प्यारो दर्शकवृन्दहरूलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। आज जहाँ छु, जहाँसम्म ल्याइदिनु भएको छ सबै तपाईँहरूले गर्दाखेरि नै हो। अब गन्तव्य त आफूले एक हिसाबले सोचिन्छ, तर यतिसम्म पुग्छु भन्ने चाहिँ मनमा भए पनि विश्वास गर्न गाह्रो हुन्थ्यो। तर सबै हरेक पाइलामा साथ दिँदा दिँदा तपाईँहरूले मलाई भनौँ न जुन माया दिनुभएको छ, पहिला पहिला मान्छेहरूले सोध्नुहुन्थ्यो कि नेपाल किन भन्दाखेरि चाहिँ नेपाल तपाईँहरूकै कारणले यही मायाको लागि नै म नेपालमा छु जस्तो लाग्छ।
मैले पनि सोधेँ स्टिल अहिले पनि किन नेपाल फर्किनु भनेर सोधेँ नि त अघि होइन।
हजुर हजुर।
ठिक छ, यो भिडियोको बारेमा अलिकति भनिदिनु नि, तपाईँले गीत आउँछ? हजुर त एक हिसाबले हेर्दाखेरि सिङ्गर पनि हो होइन, हजुरको गीत पनि छ जस्तो लागेको छ मलाई हो?
छैन, होइन, मैले रेकर्ड चाहिँ 16 वर्ष हुँदा गरेको थिएँ, तर त्यो चाहिँ रिलिज चाहिँ कहिले नै हुँदैन, त्यो मलाई मात्रै हो क्या, त्यो आफ्नै लागि गरेँ।
छैन? गर्नुभएको छ, थाहा छ? ए, डान्सिङ विथ the star नेपालको जुन फाइनल भयो होइन, त्यसपछि कतिवटा म्युजिक भिडियो गर्नुभयो अहिलेसम्म?
यो एक्चुली मेरो सेकेन्ड हो नि।
सेकेन्ड भिडियो, योभन्दा अगाडि?
अगाडि चाहिँ बुद्धजीको गीत थियो, हामीले चाहिँ पोखरामा 3 दिन लगाएर सुट गऱ्यौँ, अनि त्यतै भएपछि अनि सकिगोनी पनि 2-3 दिन त्यता व्यस्त भएँ।
ए हजुर हजुर।
अब चाहिँ भनौँ न रेगुलरली अब चाहिँ कन्टिन्यू छ, होपफुली।
कसरी टाइम निकाल्नुहुन्छ? सखी गोनीलाई पनि टाइम दिनु पऱ्यो होइन, यता भिडियोहरू पनि, त्यसको म्यानेज कसरी भइरहेछ?
खै मलाई चाहिँ के लाग्छ भने भगवान्ले चाहिँ तँ आँट म पुऱ्याउँछु भन्ने जस्तो लाग्छ क्या।
त्यो त हो।
अब डान्सिङ विथ the स्टारकै बेलामा मेरो एक्जाम थियो, बिहान एक्जाम दिन गएँ, स्टेजमा आउने बित्तिकै लुगा फुकालेर डान्स पर्फर्मेन्स गऱ्यो, त्यसपछि फेरि इन्टरभ्यू, त्यसरी भ्याउँदो रहेछ क्या। त्यो सबै कसरी आफ्नो कसरी म्यानेज गर्ने भन्ने हो। नर्मली
जस्तै अफर चाहिँ कतिको आइरहेको डान्सिङ स्टार पछि म्युजिक भिडियोमा?
आइरहेको छ।
पहिलाभन्दा धेरै छ कि अलिक कम छ अहिले?
त्यस्तै हो, पहिला पनि आइरहेको थियो, तर पहिला चाहिँ मैले अलिक धेरै गर्दैन थिएँ क्या, अनि अब चाहिँ होइन गर्नुपर्छ, कति नगर्ने भनेर।
हजुर।
अनि पहिला चाहिँ अलिकति लोभ अलिक छुच्ची भएर नै काम गर्थेँ, अनि अब चाहिँ म अब होइन सबै गर्नुपर्छ आएको जति काम भनेर, अनि अब चाहिँ म कन्टिन्यू नै गर्छु।
यो स्पेसली यो भिडियोलाई लिएर चाहिँ कतिको एक्साइटमेन्ट छ भित्रैदेखि चाहिँ कतिको छ?
अब मलाई एकदम धेरै एक्साइटमेन्ट किन छ भने हाम्रो ठानेश्वर सरको अलरेडी कस्तो राम्रो सिङ्गर हुनुहुन्छ नि त उहाँको त्यो एक्स्ट्रा, उहाँको भोइस चाहिँ एक्स्ट्रा छ, अनि म्युजिक भनौँ न पनि त्यस्तै नाचौँ नाचौँ जस्तो छ।
उहाँ एकदम एक्स्ट्रा हुनुहुन्छ, एक्स्ट्रा अर्डिनरी। टिम पनि राम्रो छ।
टिम पनि एकदमै एकदमै फर्स्ट टाइम काम गरेको जस्तो फिल भएको छैन। त्यही हो, म्युजिक is really good. अनि सकेको हामीले पनि अब मैले पनि बेस्ट दिन ट्राई गरिरहेकै छु, काम भइरहेको छ। अब हामीले यस्तो छ भन्दा पनि अब दर्शकवृन्दहरूले हेरेर उहाँहरूलाई कस्तो लाग्छ त्यो प्रतिक्रिया दियो भने चाहिँ अझै बेस्ट हुन्छ।
हुन्छ, समय निकालिदिनु भयो, एकदमै धन्यवाद, हामी आभारी छौँ। हजुरको पनि यो काम एकदमै राम्रो होस्, बेस्ट विसेस छ हामीलाई।
ल, thank you, धन्यवाद।
Thank you so much.
हस्।